नमस्कार। आज चाहिँ साउन महिनाको 6 गते हामी चाहिँ यो आँपगाछी नै भन्छ यहाँ हौ, त्यहाँ चाहिँ हामी यसो फुल रोप्नुको लागि यसरी झाडी फाँड्ने काम हुँदैछ सयपत्री फूल रोप्नको लागि। सयपत्री फूल चाहिँ पछि यहाँ चाहिँ ढकमक्क फुलेर पहेँलै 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 पहेँलै।
किन पस्नु भएको? झाड ओसार्नु हिँड्नु माथि झाड लाने यो झाड के
लो नाना, आज पहिलो दिन होइन त हामीले फूल रोप्ने काम चाहिँ
यो वर्षको चाहिँ पहिलो दिन हो।
श्रमदानबाट, तर दिदीबहिनीले चाहिँ रोपिरहनु भएको छ ठाउँ ठाउँमा है।
हजुर, दिदीबहिनी भन्नाले यहाँ माली दिदीबहिनीहरूले चाहिँ रोपिराख्नु भएको छ।
अँ
हाम्रो चाहिँ आज श्रमदान चाहिँ फर्स्ट टाइम हो।
ल गाली अलि अलि नाना। अनि आज
फुल रोप्नु आएको सरसफाइ हुँदैछ भर्खर।
त्यही त है, अब यति सकेपछि चाहिँ होइन। हेलो चन्द्र, चन्द्र फुल रोप्नु आइयो होइन त आज पहिलोचोटि, पहिलो दिन श्रमदानबाट।
हजुर हजुर, पहिलो दिन सयपत्री फुल
माली दिदीबहिनीहरूले त रोपिरहनु भएको छ, तर श्रमदानबाट चाहिँ आज पहिलो दिन
श्रमदानबाट चाहिँ आज पहिलो दिन हो।
हो। ल विशेष धन्यवाद तिमी हामी सबैलाई होइन।
हामीलाई सबैलाई धरान
हाम्रो अनि एकदम धरान हो, पछि चाहिँ हाम्रो दाजु हुनुहुन्छ, एकदम धरान विकासको लागि चाहिँ उहाँको योगदान चाहिँ अतुलनीय नै छ, धेरै योगदान दिनुभएको छ।
पहेँलै पहेँलै फुलाउने।
रिटायर्ड लाइफ चाहिँ मजाले धरानमा दिनुभएको छ है।
हामीले चाहिँ धन्यवाद। अनि हामीले विष्णु र मैले रोपेको आँप पनि देखाउनुहोस् न, ऊ पर छ त तोडेको आँप।
ए हो, हुन्छ।
यहाँ ठुलो आँपको रुख थियो, त्यही भएर यो आँप गाछी भएको हो क्या। आँप गाछी राखेको रहेछ, पछिबाट त्यो त ढल्यो, बुढो भएर ढाल्यो, मुढा मात्रै छ।
ए अँ, ए
तर त्यसैको फेदमा रोपिदिएको छौँ। अहिले 2 वर्ष 1 महिना भयो, ठुलो भइसकेको छ।
ठुलो भएको छ।
त्यहाँ हेर्नु होला नि,
हुन्छ, म एकछिनमा जान्छु है त्यहाँ। हुन्छ। अनि
गरेको कामको उपलब्धि देख्नु पाइयो।
हो,
यति लामो रोपेको कि तल टोडेर भित्र पसिगयो, अहिले माथि आइसक्यो।
जोस खुसी लाग्यो। अनि हाम्रो यहाँ नयाँ नयाँ भाइहरू पनि देखिनु हुँदैछ, उहाँहरूलाई पनि आज फुल रोप्ने श्रमदानमा विशेष धन्यवाद। हाम्रो कान्छी धरान 13बाट यहाँ यसरी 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 यहाँ हाम्रो सचेत धरानीको दिदीबहिनीहरू पनि आउनुभएको छ। अनि यता हाम्रो दिदीबहिनीहरू यसरी यसरी काम चाहिँ खतरा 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 भइरहेको छ, काम चाहिँ खतरै भइरहेको छ है। यसरी सबैले आफ्नो काम गर्नुहुँदैछ। हेलो
तिलोको कुरोले त्यहाँनिर त गीत
कमिला पनि हेर्दै त्यहाँ काम गर्ने, कमिला फेरि पस्ला।
कमिला कमिला पस्नु सक्दैन। हामी को हो थाहा छ?
श्रमदाता
मेरो साथको श्रमदाता। सानोतिनो कमिलाले केही गर्दैन हामीलाई।
ठिकै छ।
यो पन्जा चिप्लेरै हुँदैन हौ।
यसरी यसरी श्रमको लहर चलिरहेको छ। श्रम काम काम काम। हाम्रो राजेश दाजु हुनुहुन्छ, राजेश दाजु पनि गाउँ जानुभएको थियो। श्रम भनेपछि त फेरि गुटुङ टुङ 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 फर्केर आउनुभएछ। फर्केर भन्दा पनि गाउँ जानुभएको थियो श्रम गर्नुको लागि त फेरि आइपुगिहाल्नु भएछ।
अनि हामी त खानेपानीको गाडीमा
होइन, यो यतै कता उ गरौँ न दाजु सेवारो। हाम्रो भुपू दाजुहरू पनि एकदम सक्रिय हुनुहुन्छ यहाँ।
च्याप्पा च्याप्पी भएर आएँ बुढाले छोडिदिनु होला नि, यसो झरेर हेर्छु त के।
ल हाम्रो दाजुभाइहरूले पनि यसरी बोक्नु हुँदैछ झाडीको लागि। यो चाहिँ रुखको फेदमुनि लगाउँदा चाहिँ हाम्रो सुनमे मालेमको एकदम नियमित श्रमदाता, मेहनती दिदी बहिनीहरू हाम्रो।
मसिनहरू राख्दा हुन्छ। जानुपर्ने रहेछ देशमा, केटाहरू पनि सबै हुँदो रहेछ। यत्रो हेर्नु त, यो युवाहरू सबै अहिले हेर्नु त, अब बुझेरै अब देश विदेश जाँदैन नानी। अब मेयर साहबले गर्नुहुन्छ, गरेपछि हामीलाई धेरै किन जानु, जता भए पनि भात खाने त हो नि हामी, होइन? किन ए छोराछोरी परिवार छोडेर देश विदेश गएर कोहीको बासना आउँछ, कोहीको त्यतिकै भएर आउँछ होइन भने त्यसरी बुझिदिनु पऱ्यो क्या। मेयर साहबले जस्तै गरेर बुझि पाउँछ पाउँछ हजुर।
भनेपछि जे होस् अब नेपालमै रोजगार पाए विदेश हाम्रो युवाहरू जाँदैन भनौँ न होइन?
अब साबुन फ्याक्ट्रीमा त्यत्रो पाइयो, अब के अरे पाउनुहुन्छ, अब बेसार फ्याक्ट्रीमै पाइ, अब त्यत्रो यी भयो होइन।
पाइसक्यो।
हेर्नु न बेसार कस्तो चलेको छ, आमामा आफ्नो देशको माल हो है खाँटी, त्यसरी चिन्नु पऱ्यो।
आहा, हो हो, खाँटी।
विरोधी नगरौँ, वर्षकी सबै मिलेर उहाँहरूले पनि ठुल्ठुलो कारखाना फ्याक्ट्री खोलौँ है। पहिल्यैदेखि राख्नुभएको पैसाहरू सबै यो नेपालको पैसाहरू कता कता राख्नुभएको छ। अब यत्रो प्रगति नगरिकन त राख्नु त भएको होला नि छप छपी।
ओहो हो,
अनि तपाईँहरूलाई पनि बरु कारखाना खोलौँ। अब अर्को ठाउँमा मेयरले अब साबुन फ्याक्ट्री बेसार खोल्नुभयो, तपाईँहरूले चाहिँ ठुलो ठुलो अनि फ्याक्ट्री कपडाको, लत्ता कपडाको, अब सबै खाने चिजको त्यसरी खोलौँ।
फ्याक्टरीहरू खोल्न अझै होइन?
तपाईँहरूको यति पेटमा दया धर्म भएदेखि त्यसरी खोलौँ, आइन्दादेखि विरोधी चाहिँ नगरौँ है, म त त्यही भन्छु नानी।
हस् आमा, धन्यवाद हाम्रो आमालाई जानकारीको लागि।
हुन्छ।
छैन छ नि। जुत्ता लाग्यो, लाग्यो है जुत्ता।
कसलाई जुका त छैन होला यहाँ त, अलिक माथितिर मात्रै होला जुका। यो हाम्रो दाजुभाइहरू पनि यसरी यहाँ काम गर्नुहुँदैछ। अघि यस्तो झाडी थियो, अहिले यसरी क्लिन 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 भयो भनेपछि श्रमको
एउटा धरानमा देखाइरहनु भएको छ, त्यो कुरा तपाईँहरूप्रति हामी
लहरले गर्दा यो काम यस्तो राम्रो भएको। काम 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 त राम्रो भएको छ। यस्तो झाडीहरू फाडेर यस्तो सफा, अब चाहिँ फुल चिटिक्कै पारेर फुल रोप्ने भइरहेको छ।
आज यहाँ त हामी फुल रोप्छौँ, फुल रोप्छौँ हामी। यो त ढल्काउने बा, हाम्रो रोड ढल्काउने।
यहाँ देखेको बिरुवाहरू पनि तपाईँहरूले रोप्नु भएको?
यहाँ त के धेरै अब धेरै देश विदेशका मान्छे धनकुटा, गोडेटार या रमितेट आउँछन्।
हाम्रो यहाँ दाजु नियमित श्रमदाता दाजु हुनुहुन्छ, उहाँ पनि भुपू, इन्डियाको भुपू हुनुहुन्छ। दाजु गलियो आमा, अनि लुगादेखि लिएर
काम गर्नु नै आउँदैन, भाङ्रे तरिकाले गरिन्छ, गलिहालिन्छ। मेयर साहब एक नम्बरको के अरे मूर्ख, म दुई नम्बरको मूर्ख।
अब यसरी फुल चाहिँ चिटिक्कै पारेर रोपिसक्नुभयो।
वरिपरि तिहारको नजिकै चाहिँ ढकमक्क फुल फुलेको देख्दाखेरि होइन।
अलिकति बाक्लो भयो जस्तो भयो कि फुल त यसरी फुल रोप्ने कार्य भइसक्यो। मलाई प्रमुखले पनि त्यसरी त्यहाँ फुल रोप्नको लागि एकदम सफा धरान भन्ने एउटा नाराको साथ हाम्रो विश्वदी चाहिँ फोहोर मैला टिपेको टिपेकै टिपेको टिपेकै गर्नुहुँदैछ आज चाहिँ। यो फोहोर मैला चाहिँ तपाईँलाई टिप्दा घिन लाग्दैन?
टिप्दाखेरि सफा हुन्छ भन्ने घिन लाग्दैन नि हौ।
यस दिदीबहिनीको यही
हामीले
खुबियत छ र स्वतन्त्र दिदीबहिनीको उहाँ चाहिँ अध्यक्ष पहिलाको, त्यसै यही खुबीले हो।
यो हामी दिदीबहिनी त्यसै पनि दिदीबहिनी सफा गर्ने चेली बेटी त्यही भएको भएर त्यसै पनि हामी दिदीबहिनी सँगमा हामी सरसफा गर्दै हिँड्छौँ।
हो, जस यसरी सफा गरिरहनु भएको छ उहाँहरूले चाहिँ सानो खोज्दै आएको रहेछ। क्लिक धरान त साह्रै पनि खोज्यो है। अचेल क्लिक धरानले किन हो पनि अलिक ढिलो ढिलो भिडियो हुँदैछ कि।
यही हो तपाईँलाई टोक्ने।
ए
छोडिदिउँ कि राख्ने?
पाखैभरि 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 सेतै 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 सेतै। ए यसरी फुल सेवा।
उहाँलाई त पुरा
कान्छी, अनि यस्तो बेलामा पनि किन यसरी श्रम गर्नु मन लागेको हौ?
हजुर, ए गर्नु परेन नि स्वास्थ्यको लागि, धरानको लागि स्वास्थ्य है। यहाँ मेहनतको पसिना, मेहनत है।
आमामा है, तर यो आत्मबल देख्दा चाहिँ साह्रै खुसी लाग्छ हौ। यसरी एउटा खुट्टा नहुँदा है,
त्यही त।
हो त नि।
जस मैले चाहिँ अब एक्जाम्पल दिनु खोज्दैछु के
अनि हो
अरूलाई अब कति होइन
अरूलाई।
आमामा हो नि।
दुईटा खुट्टा भएर होइन
अनि अहिलेको युवाहरू दुईवटा खुट्टा सकुशल छ र पनि श्रममा आइरहेको छैन होइन।
त्यही त। अब सेकेन्ड चाहिँ को अन्त
हो नि।
तर अब बहिनीको चाहिँ यस्तो देख्दा चाहिँ आमामा कन्ता हो।
म त पहिला आउनु पर्ने थियो कि, पहिला त होइन, घरमा त गर्थेँ क्या, म गर्छु नि, घरमा त पुरा गर्छु, यस्तै हो मेरो।
ए ए घरमा है। अह
मेरो मेन चाहिँ
सुनेको मैले घर त फेरि कस्तो सफा पो राख्नुहुन्छ अरे त।
घरमा है।
घरमा त खाना बनाउने भन्दा मेरो चाहिँ बाहिर फोकस के, मेरो चाहिँ सब उहिलेदेखि नै गार्डनको अनि साफसफाइ नम्बर वानमा त साफसफाइ हो मेरो।
ए बाहिरको गार्डनहरू सरसफाइ।
अन्त है
अनि यसरी हजुरलाई गाह्रो हुँदैन?
हुँदैन हुँदैन, बच्चामै खिचेको के बानी भएको नि,
ए बानी भएको है। ए भनेपछि कति वर्षको उमेरमा चाहिँ तपाईँ?
4-5 वर्ष नि सानैमा नि
ए सानैबाट। ए त्यो भएर
गाडीले चाहिँ एक्सिडेन्ट भएर त्यस्तो भएको रहेछ।
अझै बाँचिरहेको छु हेर्नु नि, अब 4-5 वर्ष।
होइन, बाँच्नुपर्छ नि दिदी।
अनि के के देखिँदो रहेछ के है, नखाएको चिजहरू पनि देखिँदो रहेछ है, नखाएको चिजहरू पनि
एमै यो यसरी श्रम
आहा
कति खानु पाएँ मैले।
है।
होइन, अनि यसरी
र तपाईँले
अन्त त्यही त पाइयो, खानु पनि पाइयो।
श्रममा राम्रो काम गर्नेलाई सघाउनु पाइयो होइन त। अनि अनि ल उहाँबाट चाहिँ सिक्नु पर्यो है।
अझै म त बाँच्ने इच्छा छ अझै।
उहाँको एउटा खुट्टा छैन पनि यस्तो गरिरहनु भएको छ।
त्यही त।
सबै युवाहरूले चाहिँ ल है सिकौँ
केही मेहनती हुनुहुन्छ हाम्रो दिदी।
हो, यस्तो मेहनती अनि
एउटा